हेलो गाइज, सबैलाई नमस्ते। आज चाहिँ म तपाईहरुलाई कोरियामा बंगुरलाई कसरी चाहिँ कृत्रिम गर्भाधारण गरिन्छ म त्यो देखाउन गइरहेको छु। अब बिउ यसरी आउँछ, हेर्नुहोस् है। ड्युरो जातको बिउ छ यो, सन्जीवन कम्पनीको। दुईटा, चारवटा, 10वटा। यो चाहिँ ल्यान्ड्रेस, यो चाहिँ ल्यान्ड्रेस जातको हो, फरक छ, त्यो ड्युरो हो, यो ल्यान्ड्रेस। माउ बनाउनको लागि क्रस गरिन्छ, त्यही भएर यो चाहिँ यसरी हुन्छ। यो ल्यान्ड्रेस, तिनवटा ल्यान्ड्रेस। अब बच्यो ल्यान्ड्रेस एउटा, भोलि एउटा छ बाँकी। अब यति चाहिँ भोलिको लागि। हेर्नुहोस् है, अब यो चाहिँ तपाईँको ठ्याक्कै यो चाहिँ अब लिएर जानुपर्ने हुन्छ हामीले। यो चाहिँ आइस बक्समा राखेपछि चाहिँ टेम्परेचर मिलेको हुन्छ, त्यही भएर एकछिनसम्म हामीले लान सकिन्छ साथीहरू। अब चाहिँ हामीले यो लगेर हिँड्यो, यसरी जाने। अब चाहिँ यो लगेर टक्क यसको केबाट लाउने भन्दाखेरि यसको एआई गर्नुहुन्छ पाइप होइन, पाइप यहाँ छ साथीहरू। त्यसको लागि यहाँ पाइप ठिक पार्नु पऱ्यो। यो पाइपबाट लगाउनुपर्छ। 1 2 3 4, यो 8वटा माउको लागि। अनि यसको लागि पाइप फेरि अर्को पाइप 1 2 3 4 5 6 7 8, यो पनि 8वटै लानु पऱ्यो। यो भित्र लगाइन्छ, यो भन्दा भित्र यो पहिला लगाएर यो लगाइन्छ, किनभने यसो गर्दा चाहिँ 100% बच्चा बस्छ नै बस्छ। यो लामो हुन्छ, यो मात्रै लगाउँदा पनि हुन्छ यसबाट मात्रै, तर यो लामोबाट लगाएपछि 100% नै बच्चा बस्ने सम्भावना हुन्छ। अनि यो चाहिँ भोदनको लागि यहीँ नै छ। यो चाहिँ पहिलो बेतेको लागि उहीँ यो चाहिँ अलिक अर्कै टाइपको छ, सानो हुन्छ कि यो पोका चाहिँ, जुन यो पोका हुन्छ नि अगाडिको पोका, यो सानो हुन्छ, माउको लागि ठुलो हुन्छ। यसलाई अब यसरी लियो, झऱ्यो, सरी, यो लिने हो। 11वटालाई आज बिउ लगाउनु पर्नेछ। लगेर यसरी जुन अस्तिको भिडियोमा जुन माउहरू छुट्याएको देखाएको थिएँ, त्यही माउ थियो आज बिउ लगाउने। भिडियो त बनाइन्थ्यो तर खिच्नै गाह्रो हुन्छ कि, त्यही भएर। अब यहाँ छ माउहरू चाहिँ यसरी। ए माउ र पाठा छुट्याएको चाहिँ ठ्याक्कै आज 5 दिन भयो। यहाँ चाहिँ बिहिबार माउ र पाठा छुट्याइन्छ भने मङ्गलबारदेखिको बिउ लगाइन्छ, मङ्गलबारको बेलुका र बिहिबारको बेलुका। यसरी हेर्दै थाहा हुन्छ। यसले चाहिँ अब ठ्याक्कै यो चाहिँ आज लगाएपछि ठ्याक्कै बस्छ है, त्यो हेरेरै थाहा हुन्छ। ए हेर्नुहोस्, कान ठाडो ठाडो पारेर आएछ नि यो माउ र पाठा छुट्याएको 5 दिन पछाडि चाहिँ ठ्याक्कै बस्छ साथीहरू, 5 दिन पछाडि। अब क्यामेरा पक्रिने छैन, आफै क्यामेरा पक्रिनु पर्छ, त्यही भएर यहीँ माउन्टमा राखेर देखाउँछु तपाईँहरूलाई कस्तो आउँछ है।
यो चाहिँ हिजो एकपल्ट लगाइसकेको, त्यही भएर गर्ने। अब यसलाई चाहिँ यस्तो गरेर अलिकति सफा गर्ने, यस्तो गरेर देब्रे घुमाउने है साथीहरू, देब्रे यस्तो गरेर यसरी देब्रे घुमाउने। देब्रे घुमाइसकेपछि पस्यो, प्लास्टिक थुतियो, यहाँ बान्ने प्लास्टिक कतिचोटि लगाइयो भनेर यसरी जानकारी हुन्छ है। यहाँ चाहिँ यो दुईचोटि लगाएको, दुईवटा प्लास्टिक छ। अब यसलाई पनि यहाँ तुत्त थुत्ने, मुख मात्रै थुत्ने, अनि प्लास्टिक समातेर फोहोर जान्छ, त्यही भएर यसो गरेर यसरी खाँद्ने। यो भित्रको पाइप चाहिँ लामो हुन्छ साथीहरू, निकै लामो हुन्छ। यसो गरेपछि यो लगातार गइहाल्छ, कुनै कुनै जाँदैन, अड्क्यो थोरैको अड्क्यो भने यसरी छोडिदिने, एकछिन लक गरेर छोडिदिने, अर्कोलाई लगाउने। छेउमै छ अर्को,
यो पनि छ है।
यसलाई यसो गर्ने, च्यात्नै पर्दैन, यसो गरेपछि थुतिन्छ, देख्नुभयो नि। यस्तो गर्ने, अनि यो भाले खोजेको यस्तो चिनी छ कि, यसरी खाँद्ने, देब्रे घुमाएर थुत्ने, यसो गर्ने, बान्ने, अनि फेरि यही हो टुप्पा थुत्ने, अनि यहाँबाट फेरि खाँद्ने, यसरी खाँद्ने, यसरी खाँद्ने। यो गएन भने एकछिन छोडिदिने, एकछिन छोडिदिने लक गरेर यो जान्छ। अब यो अहिलेको ए यस्तो गरेपछि लक हुन्छ है, दुइटै जोडिन्छ, अब खुस्किँदैन। यस्तो गर्ने। यो कुन हो भने ड्युरो हो, त्यो ड्युरो जातको बिउ निकाल्ने। यो माथि लक हुन्छ है, यसरी घुमाएपछि खुल्छ यसरी। यो खुस्क्यो, खुस्किसकेपछि यहाँनिर जोड्ने, ठ्याक्क मिल्छ है यहाँ। यस्तो गरेर ठ्याक्क जोडिन्छ, यो खुस्किँदैन, यो मरे पनि खुस्किँदैन। अब यस्तो गर्ने, यहाँनिर प्लास्टिक छिराउने ठाउँ हुन्छ यहाँ, गर्ने, यसलाई यसरी बाँधिदिने, यहाँ समात्नै पर्दैन यति गरेपछि। अब यो अर्कोलाई हेर्ने, अघि लक गरेको थियो नि त, टाइम लाग्छ बढी, त्यही भएर यो गएको जानु मानेको छैन यो। अब कुनै कुनै यसरी जानु मान्दैन, गयो गयो, ए सट्टै जान्छ यसरी, अलिक दुखे जस्तो छ, गयो। गएपछि बिउ लिने, यो पनि ड्युरो नै हो, ड्युरोले चाहिँ देख्नुभयो ड्युरो। ड्युरो यसरी जोडिदिने यो पनि। ल हेर्नुहोस्, यसो गर्ने, छिराउने, यहाँ बाँधिदिने। यसो गरेपछि काम भ्याइयो एकछिन एक्लैले, यता र उता दुइटैलाई हेर्दै गर्ने, फुत्काउँछ, जाँदैछ यो। यसरी तान्छ। यो चाहिँ हिजो लगाएको हो, हिजो एकपल्ट लगाएको, हिजो भिडियो गर्ने। यो 4को 16मा लगाएको छ, यो जुन देख्नुभयो 4को 16मा ड्युरो, डी लेखेको ड्युरो। आज लगाउँदा यसको क्विट भयो। अनि 5को 7मा यसको चेक हुन्छ, 21 दिन पछाडि बच्चा बसेको छ कि छैन भनेर चेक हुन्छ। अनि त्यस पछाडि 5को 7मा बच्चा चेक भइसकेपछि 8को 9मा भ्याउँछ। 4को 16मा लगाएको 8को 9मा बच्चा यसले भ्याउँछ। यसको 114 दिन, 3 महिना 23 दिनमा यसले बच्चा जन्माउँछ साथीहरू। यसरी कार्य यसरी गर्नुपर्छ साथीहरू, हेर्नुहोस् होइन। यो चाहिँ लगभग लगभग 100% बच्चा बस्छ नै बस्छ, उल्टिने सम्भावना हुँदैन। यो चाहिँ हेरेर थाहा हुन्छ कि यसको भाले कसरी खोजेको छ कि छैन भनेर यसरी हेर्नुहोस्, यहीँ यो चिनिन्छ यसको। अब यसरी यसले तानिसकेपछि यसो गर्ने, तानिसकेपछि फेरि यसो गरेर तपाईँको यसो गर्ने, यसो गरिसकेपछि र यसो गरेर दाहिनेतिरको घुमाएर यसरी निकाल्ने। यो चाहिँ कति लामो हुन्छ भन्ने कुरा तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यो यत्तिको छ, योभन्दा पनि यति लामो हुन्छ कि भित्रको सानो चाहिँ। यसबाट मात्रै लगाउँदा पनि हुन्छ बिउ चाहिँ, तर यसबाट मात्रै लगाउँदा चाहिँ अलिक कुनै कुनै उल्टिन्छ, त्यही भएर यो भित्रको पाइप शुद्ध लगाएपछि चाहिँ त्यति भित्र जान्छ, त्यही भएर 100% बस्ने हुन्छ। अब यसलाई फालिदिउँ, यो पनि अब भइसक्यो। अब अर्को यहीँ छ, आजदेखि सुरु गर्ने। अब यसलाई यसो गर्ने, पाइपलाई स्वाट्ट यसरी घचेटेपछि आफै हुन्छ। यस्तो गर्ने होइन, यस्तो गरिसकेपछि तपाईँको यस्तो गरेर फेरि देब्रेतिर घुमाउने है साथीहरू। यो पाइप प्लास्टिक बाँधेको चाहिँ कतिचोटि लगाइयो भन्ने पनि थाहा हुन्छ कि यसो गरेर फेरि यो एकचोटि, यो दुईचोटि, यो दुईचोटि बाँधेको छ, दुईवटा बाँधेको छ, दुईचोटि भयो होइन, एकचोटि बाँधेको एकचोटि भयो। अब भोलि पनि लगाउनुपर्छ यसलाई चाहिँ। यसरी यसरी खाँद्ने साथीहरू हो, यसो गर्ने। ए सुरुमा गएन भने यसरी लक गर्ने, एकछिन एकछिन छोडिदिने। यो पुरै जानुपर्छ है, यो यति छ नि बाँकी, यो पुरै जानुपर्छ यहीँसम्म। अब यो भइसक्यो, यो सबै तानिसक्यो यसले, बिउ तानिसक्यो यसले। यस्तो गरेर फेरि दाहिनेतिर घुमाएर यसो गर्ने, फालिदिने। जानु मानेको छैन भने एकछिन छोडिदिने यसलाई। अरू पनि छ यहाँ 11वटा छ, यहाँ छ एउटा हिजै लगाएको यो पनि। उठ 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 उठ,
यसो गर्ने, यसो गर्ने, यसो गर्ने, अनि यसो गरिसकेपछि छिराएर देब्रे घुमाउने।
देब्रे घुमाएर प्लास्टिक थुतेर यहाँ बान्ने। यो बाँधेपछि दुईचोटि लगाएको हुन्छ यसलाई, हिजो एउटा आज एउटा, दुईवटा प्लास्टिक छ। यो थुत्ने, यसरी छिराउने यसरी प्लास्टिक ननिकाली गर्ने। अनि यो गएन, एकछिन छोडिदिने, यसलाई लक गरेर एकछिन छोडिदिने। यो अघिको जान्छ कि यहाँ गएर, यो गयो। बस्नु चाहिँ दिनु हुँदैन साथीहरू, यस्तो गर्ने। यो ड्युरो हो, ड्युरो, यो ड्युरो हेर्नुहोस्, ड्युरो टक्क यसरी घुमाउने अनि यसो गर्ने, यहाँ जोडिदिने। प्लास्टिकमा छिराउने ठाउँ पाल्नु हुन्छ, यहाँ छिराएर एकछिन यसो गर्ने साथीहरू, यसो गर्ने, यो अड्किन्छ यसो गरेपछि। यो माथि राख्नु अब पर्दैन, यसलाई फेरि गएर हेर्दै गर्ने। यो चाहिँ ल्यान्ड्रेस, हो, कार्डमै पहिल्यै लेखिसकेको हुन्छ। यो चाहिँ क्रस, यो झरेछ यसले, यो अलिक चकचक गरिरहेछ यसले, अहिले पिटाइ खान्छ होला यसले, यो बाँधिदियो। यो ल्यान्ड्रेस, यो अलिक चकचक गरेको छ यो माउले कि, यो बच्चाले घरि अगाडि कुद्ने घरि पछाडि जाने। ल यसरी बाँधिदिनु पऱ्यो, यसरी बाँधिदिनु पऱ्यो। अब यो ल्यान्ड्रेस, हो यो चाहिँ, त्यही भएर यसको चाहिँ माउ बनाउनुलाई ल्यान्ड्रेस लगाइन्छ क्रस गराएर। अब यो गरेर यसरी बाँधिदिने, यो पुरै जान्छ। यहाँ 100 ग्राम हुन्छ यो, 100 ग्राम। एउटा भालेको चाहिँ, एउटा भालेबाट चाहिँ एकचोटि बिउ निकाल्यो भने लगभग 16-17वटाको 17वटा बन्छ यस्तो। एउटा माउलाई हुने भालेको चाहिँ 16-17वटा माउलाई पुग्छ एकचोटि। यसरी लगाइन्छ है साथीहरू। यसरी यसले तान्दैछ मजाले, फालेको छैन। यो आजबाट स्टार्ट भएको, एकचोटि मात्रै बाँधेछ। अनि त्यही भएर यसलाई लेख्दाखेरि चाहिँ अब यो 2 साने हो, यहाँ कार्ड बिग्रिएको छ, पुरानो कार्ड हो 2 साने। अनि यसको चाहिँ 4 को 17मा लगाइयो, 5 ए यो चाहिँ ड्युरो लगाइयो, अनि यो 5 को 8मा बच्चा चेक हुन्छ। यसले जन्माउने चाहिँ 8 को 10मा बच्चा जन्माउँछ है साथीहरू। यसले यो पनि लगभग 100% नै बस्छ जस्तो छ, किनभने यसले मजाले फालेको छैन, एकदम मजाले गयो। यो अलिकति राम्रो भाले नखोजेको हो कि जस्तो शङ्कास्पद, यसरी फालियो। यो चकचक चाहिँ गर्छ है साथीहरू, अलिकति भाले खोजेको बङ्गुरहरू चकचक गर्छ। यसरी समात्दा पनि हुन्छ होइन, समात्ने टाइम हुँदा त समात्ने हो यसरी एक्ला एक्लै, तर अब समात्दा चाहिँ अब टाइम हुँदैन। यो लाइनमा नभएर अलिक गाह्रो छ, ऊ पर छ, अरू चाहिँ परतिर छ कि, त्यही भएर यो अब यसलाई लगाएर जानुपर्ने हुन्छ। यहाँ 4वटा 5वटा भयो यहाँ योसँग, अरू चाहिँ ऊ पर छ कि, त्यो पर छ, त्यही भएर अब यहाँ भाले यसरी समात्दै उहाँ परबाट हेर्न आउन चाहिँ सकिँदैन, त्यही भएर यो लगाइसकेर जानुपर्छ साथीहरू। अब तानिसक्यो यसले, छैन यहाँ, अब छैन। त्यो तानिसकेपछि 2-3 मिनट राख्नु भन्छ, तर राख्दा पनि कुनै कुनै रगत निकाल्दो रहेछ, त्यही भएर लगातार मजाले तानिसकेपछि फेरि निकाल्नु हुन्छ। 5वटा भयो।
अब यसलाई लिएर फेरि जानु पर्यो। ऊ साथीहरू 5वटालाई लगाइयो, अब 6वटा बाँकी छ, 6वटा बाँकी छ साथीहरू, हेर्नुहोस्। एउटा यहाँ छ, उठ। यसरी देब्रे घुमाएर लाउनुपर्छ है साथीहरू। यो टुप्पा खोल्ने, फेरि फोहोर गर्नु हुँदैन। सकभर यो यिनीहरूमा चाहिँ हिलो र मैलो गोबर दल्नु हुँदैन, त्यही भएर यसरी खाँदाखेरि चाहिँ फोहोर जाँदैन। यसो गर्ने, तानेन, एकछिन एकछिन यस्तो गरेर लक गरेर छोडिदिने थोरै। यो पनि ल्यान्डेस हो, हिजो लगाइसकेको छ एकचोटि 16मा, आज 17 हो। त्यही हो साथीहरू, यसरी लगाइन्छ। अरू ऊ त्यहाँ छ पर, फेरि त्यही हो, एउटा एउटा लगाउनु पर्ने भयो, टाइम धेरै लाग्छ कि यसो गर्दा। ए गइहाल्यो, यसरी जानु पर्यो। गयो, ल्यान्डेस हो यो पनि, ल्यान्डेस एउटै मात्रै छ, अब यही मात्रै हो ल्यान्डेस, अरू सबै ड्युरो हो। यो 100 ग्राम हुन्छ है यो चाहिँ साथीहरू। अब यसो गरिदिने, समात्दा पनि भयो नसमात्दा पनि यसो गरेपछि एकछिनमा आफैले तान्छ यो। झल्को मात्रै लागेको हो कि। यो चाहिँ बच्चा बसिसकेको छ, हेर्नुहोस्, यो बच्चा बसिसकेको छ है यिनीहरू। यो चाहिँ 2 को 6मा लगाएको 8 बेते हो, यो 8मा गोलो लगाएको छ, 8 बेते। अनि तपाईँको यसले चाहिँ ड्युरो जातको हो यो चाहिँ। 2 को 27मा बच्चा चेक गर्दा थियो, गोलो लगाएको छ। अनि 5 को 31मा बच्चा जन्माउँछ यसले। अब 1 महिना जति छ यसको बच्चा जन्माउने डेट। अनि यसरी लाइनै यसरी यो बच्चा जन्माउने भइसकेकोहरू यसरी लाइनमा छ। कुनै चाहिँ चेक गर्नु बाँकी छ, कुनै अब बच्चा जन्माउने ओके भइसकेको छ। अब यो लाइनमा हुनुपर्ने, लाइनमा छैन, तानेन हो यसले, अलिक ढिलो गर्यो। भाले उ त्यहाँनिर छ दुईवटा त्यो पारिपट्टि। कुनै कुनै चाहिँ आफूलाई शङ्का लाग्यो भने चाहिँ भाले पनि चेक गरिन्छ साथीहरू। अनि पहिलो बेते बङ्गुरहरूलाई कुनै कुनैलाई चेक गर्नुपर्छ, त्यस्तो हुन्छ साथीहरू। हेर्नुहोस्, यसले तानेको छैन, अलिक ढिलो गर्यो यसले। अब कुर्नै पर्यो होइन, समय त एकदमै अभाव छ।